एकदमै उत्साहित वचन छ। अनि हामीलाई ती वचनहरूद्वारा जीवनमा शान्ति, हामीलाई उत्साह आउँछ। हाम्रो चिन्ता, हाम्रो फिक्रीहरूलाई एउटा शान्त प्रकारको प्रार्थनाको जीवनमा हामीलाई डोर्याउने गर्छ त्यो कुराहरूले है। अनि एउटा वरिड भएको, एउटा एकदमै चिन्तित भएका व्यक्तिहरूको जीवनमा आज त्यो वचन चाहिँ लागू हुन जान्छ विशेष गरी। र एकदमै यो वचनहरू पढ्छु म। अनि हुन त मेरो जीवनमा पनि कति कुराहरू चिन्ता फिक्री भइरहन्छ, मलाई त बार बार नै आइरहन्छ यो परीक्षाहरू, यो समस्याहरू। तर पनि मलाई परमेश्वरप्रति ठुलो भरोसा छ। अनि वचनले भनेअनुसार है, निराश नहोस्, ढाडस गर है, मैले संसारलाई जितेको छु भन्छ है। र त्यो भएको कारणले गर्दा आज यो वचन मेरो लागि हो भन्छु म, तपाईँहरूको लागि पनि हो। र कतिपल्ट मान्छेको जीवनमा हामी यात्रा गर्दैछौँ संसारमा है, हाम्रो यात्राहरू छ। अनि त्यो यात्रा गर्दै गर्दाखेरि होइन, हाम्रो जीवनमा त्यो मोडहरू आउँछ, कुन ठाउँमा गएर हामी कहाँ मोडिन्छौँ, कहाँ हामी के हुन्छ भन्ने कुराहरू, त्यो परिस्थितिहरू हाम्रो बिचमा आउँदै गर्दाखेरि आज हामीलाई यो वचनले सहायता गर्नेछ। हालेलुया। इमोसनल हुनुभयो कि अब कोही बोल्नु भएन त? हालेलुया। हुन्छ है। निदाउनु त भएको छैन नि। के मेचिगन जानेहरू पनि कान अलिक ठाडो पार्नुहोस्, अरू त राम्रै सुत्नु भएको होला है। हुन्छ, खोल्नुहोस् फिलिपी 4 अध्यायलाई खोल्नुभयो, पढिदिनुहोस् कसैले उच्च आवाजमा। आमेन, हालेलुया। परमेश्वरले आशिष दिउन् वचन पढाइमा। पहिलो कुरा चाहिँ यहाँ हामी के पाउँछौँ भने, मैले 5लाई पनि पढेँ ल अलिकति अगाडि। तिमीहरूको सहनशीलता सबै आनन्द, सहनशीलता सबै आनन्द गर। तिमीहरूको सहनशीलता, सरी कहाँ पढ्दैछु फेरि, आनन्द गर र मानिसहरूलाई थाहा नहोस् प्रभु नजिकै हुनुहुन्छ, मानिसहरूलाई थाहा होस् प्रभु चाहिँ नजिकै हुनुहुन्छ भनेर चाहिँ मैले 4लाई पनि पढेँ, 5लाई पनि पढेँ है। र आज कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा के गर, प्रार्थना निवेदन धन्यवाद साथ चाहिँ परमेश्वरलाई चाहिँ बिन्ती जाहेर गर भनेको छ है। आज कति कुराहरूमा अघि नै मैले भने हाम्रो जीवनमा कति कुराहरू आउँछ, हामी हिँड्दै गर्दाखेरि हामी कतिपल्ट लड्दै गरेको हुन्छ, हाम्रो अवस्थाहरू आउँछ, हाम्रो परिस्थितिहरू आउँछ। त्यो परिस्थितिहरूमा हामी कतिपल्ट ला परमेश्वर मसँग हुनुहुँदो रहेनछ भन्ने कुराहरू हामी सोच्छ। इनफ्याक्ट म आफै त्यो कुराहरू सोच्ने गर्छु, कहिलेकाहीँ त्यो कुराहरू दिमागमा खेल्छ, तर म के गर्छु भन्दाखेरि तुरुन्तै त्यो कुरालाई म इग्नोर गर्छु। परमप्रभु मेरो साथमा हुनुहुन्छ। हालेलुया। र परमेश्वर हमेसा हामीसँग हुनुहुन्छ, हामीलाई उहाँले कहिले पनि त्याग्नुहुन्न है। उहाँले हामीलाई कहिले पनि टुरो छोड्नु भएको छैन, टुरो छोड्नुहुन्न। तर हामी आफै चाहिँ परमेश्वरबाट टाढा जान्छौँ र परमेश्वरलाई अलिक परै नै हामी राख्ने गर्छौँ। तर आज परमेश्वरले चाहिँ हामीलाई हर समय हर घडी उहाँ चाहिँ हाम्रो पाइला पाइलामा चाहिँ रहनुहुन्छ, हामीलाई साथ दिनुहुन्छ है। र यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई हरेक कुरामा धन्यवाद दिँदै आफ्नो बिन्तीहरू, आफ्नो दुःखको कुराहरू, आफ्नो पीडाहरू, हाम्रो टुटेको हृदयहरूलाई परमेश्वरलाई हामी समर्पण गर्न सक्छौँ। आज है बुझ्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ है। आज परमेश्वरले मात्रै हाम्रो अवस्थाहरू जान्नुहुन्छ, हाम्रो परिस्थितिहरू जान्नुहुन्छ र हाम्रो हरेक कुरामा आज यो वचनले हामीलाई सहायता गर्छ प्रार्थनामा है। आज शक्तिशाली साथ भएर उहाँको नजिकतामा गएर अलि तलतिर आएर के भन्छ भनेदेखि समाजलाई नै भ्याउन नसक्ने गरी है परमेश्वरको शान्तिले तिमीहरूको हृदयलाई के गर्छ, भरिदिनुहुन्छ है। आज तिमीहरूको मन चाहिँ यीशुमा रक्षा गर्नेछ। हालेलुया। आज परमेश्वरले हाम्रो हृदयहरू भत्किनबाट, हाम्रो मनहरू तोडेर जानमा चाहिँ हामीलाई सुरक्षा राख्नुहुन्छ। हालेलुया।
र परमेश्वर हाम्रो बिचमा सधैँ हुनुहुन्छ अनि उहाँले चाहिँ हामीलाई सधैँ नै हामीले समझले नभ्याउने, हाम्रो बुद्धि ज्ञानले नभ्याउने त्यो कुराहरू चाहिँ परमेश्वरले आज हाम्रो जीवनमा हामीलाई दिनुहुन्छ। हालेलुया। हुन्छ है, सरासरी जानेछु। अब खोल्नुहोस् पहिलो पत्रुस 5:6 र 7 पनि खोल्नुहोस्, त्यही कुराहरू हामी पाउँछौँ त्यहाँनिर है। सुन्दै हुनुहुन्छ? पहिलो पत्रुस First Peter chapter 5 verse 6 and 7 स्टुडेन्टको लागि म पढ्नेछु ल, ध्यान दिएर सुन्नुहोला। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुलाऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। हालेलुया। उचित समयमा परमेश्वरले चाहिँ हामीलाई उच्चमा राख्नुहुने रहेछ, उच्च पार्नुहुनेछ। किन, कसरी राख्ने रहेछ भन्दा हामी चाहिँ हरेक कुरामा आज परमेश्वरको अगाडि चाहिँ हामी आफैलाई नम्र तुलाउनु पर्ने रहेछ। एउटा नम्र भन्ने शब्दहरू यहाँ आइरहेको कुरा हामी पाउँछौँ। मैले नम्रताको विषयमा लिएर आएको त होइन, तर यो शब्द हरेक बाइबलको उत्पत्तिदेखि हामी प्रकाशसम्ममा हेऱ्यौँ भने नम्र भन्ने, नम्रता, विनम्र हौ भन्ने शब्द चाहिँ धेरैचोटि दोहोऱ्याएको हामी पाउँदछौँ। आज यो नम्रता भनेको चाहिँ के हो त भन्ने कुराहरू म नि धेरै सर्च गरेर हेरिराखेको हुन्छु। अनि नम्र भन्ने कुरा चाहिँ एउटा सहन सक्ने शक्ति है, एउटा नम्र बन्नलाई चाहिँ हामी कोसिस गर्नुपर्छ। किनभने हामीले ख्रीष्ट येशूको उदाहरण हेऱ्यौँ भने प्रभु येशू ख्रीष्ट चाहिँ आज कलवारी क्रुससम्म नै नम्र बनिनु भएको छ। हालेलुया। आज संसारमा मानिसहरूले प्रभु येशू ख्रीष्टलाई धेरै दुःख दिएको हामी पाउँदछौँ। आज थुकाइ, कुटाइ, घृणा है, एउटा घिनलाग्दो शब्दहरू प्रयोग गरेको छ। अनि उहाँको अनुहारमा थुकेको कुराहरू छ। अनि धेरै कुराहरू आज उहाँको सेवाकाई क्षेत्रमा पनि आज ख्रीष्ट येशूलाई चाहिँ धेरै पीडाहरू सहेर चाहिँ उहाँले हामीलाई जीवन दिनुभएको छ। आज प्रभु येशू ख्रीष्टको जीवनलाई हामीले हेऱ्यौँ भने नम्रता चाहिँ हामी त्यहाँ देख्छौँ। हामी नम्र बन्न सक्दैनौँ, किनभने हाम्रो मानिसहरू कस्तो छ, हाम्रो समाजमा मान्छेहरू कस्तो छ भने मैले एउटा कुरा चाहिँ के अनुभव गर्दैछु आजभोलि भन्दाखेरि जति मान्छे सह्यो सह्यो नम्र बन्यो नि त्यसलाई चाहिँ थिचेको थिचेकै थिचेको थिचेकै गरिराखेको देख्छु है। अनि त्यो अनुभवहरू बटुलिराखेको अवस्थामा चाहिँ आज प्रभु येशू ख्रीष्टले चाहिँ कसरी सहनु भएछ भन्ने प्रश्नहरू उठिराखेको पाउँछ है। मेरो आफै म प्रश्न गर्छु है। आज यो यति साह्रो घृणित कुराहरू हुन्छ, यति साह्रो पीडाहरू थियो है, यति साह्रो थियो, तर पनि प्रभु येशू ख्रीष्टले त्यो पीडाहरूमा एउटा नम्रतापन मानिसहरूको बिचमा एउटा उदाहरणको रूपमा चाहिँ खडा हुनुभएको थियो। हालेलुया। र आज यहाँ विनम्र तुलाऊ भन्नुभएको छ आफैलाई है। अनि अहिले म के गर्छु भने म जति सक्दो चाहिँ म आफैलाई नम्र, परमेश्वरको अगाडि म नम्र हुन सकौँ भनेर म प्रभुसँग प्रार्थना गर्छु है। कति हुन्छ मनभित्र कति कुराहरू हुन्छ, तर पनि म आफैलाई नम्र तुलाएर प्रभुको अगाडि म जान सकौँ भनेर म प्रभुसँग प्रार्थना गर्छु। र आज जीवनमा मान्छेहरूले कति कुराहरूमा यो अवस्थाहरू आइराखेको हुन्छ है, तर हामी कति ठाउँमा हामी नम्र बन्न सक्दैनौँ, हामी कम्पनीमा हामी नम्रता देखाउन सक्दैनौँ, अनि हामीले सहन सक्दैनौँ। एक त हामी सहनै सक्दैनौँ, हामी यति साह्रो क्रोधित भइपठाउँछौँ क्या त्यो परिस्थितिहरूमा। तर बाइबलको वचनले भन्छ हर समय तिमीहरू चाहिँ के हो, नम्र बन भनेर भन्छ है। र 7लाई पढ्दैछु म। तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हालेलुया। मैले भने हामी जहाँ छौँ त्यहाँ, हामी जुन ठाउँमा छौँ हामी त्यहाँनिर हामी आफूलाई है सबै कुराहरू उहाँकै हातमा सुम्पिदिनुपर्छ। हामीले गर्नु सक्ने केही पनि होइन। हामीले चिन्ता गरेर, हामीले फिक्री गरेर मेरो यो कालो केसलाई सेतो बनाउनु नि म सक्दिनँ, सेतो कपाललाई म कालो बनाउनै सक्दिनँ, किनभने यो चाहिँ परमेश्वरको हातमा छ। र आज परमेश्वरको वचनले यही भन्छ है, आज परमेश्वरले चाहिँ हामीले आफ्नो जीवन चाहिँ उहाँलाई सुम्पिदियो भने चाहिँ, किनभने उहाँले चाहिँ हामीलाई वास्ता गर्नुहुन्छ, हाम्रो वास्ता फिक्री चाहिँ परमप्रभुले आफै गर्नुहुन्छ। हालेलुया। खोल्नुहोस् यूहन्ना 14:27, कसैले भेट्नुभयो भने उच्च स्वरमा। म छिटै सक्ने कोसिस गर्छु, मसँग खासै धेरै छैन। आमेन। परमेश्वरले वचन पढाइमा प्रशस्त आशिष दिउन्। स्टुडेन्ट्सहरूको लागि John chapter 14 verse 27। म इङ्ग्लिसबाट त पढ्दिनँ, भाइ बहिनीहरू आफै बाइबल खोलेर हेर्नु सक्नुहुन्छ। John chapter 14 verse 27 यहाँ भनेको छ है, म तिमीहरूलाई शान्ति छोडिराख्नेछु भन्नुभएको छ है। शान्ति चाहिँ म तिमीहरूलाई छोडिराख्नेछु, म आफ्नो शान्ति तिमीहरूलाई दिनेछु, संसारले दिए जस्तो म तिमीहरूलाई दिन्न, तर के गरेछ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनेको छ है। आज संसारले दिने शान्तिहरू चाहिँ एकछिन क्षणिकको लागि मात्रै हो, एकछिन सान्त्वना दिन्छ, फेरि भोलि गएर त्यही व्यक्तिले तपाईँको ब्याकबाइटिङ गरेर तपाईँकै कुरा काटेर फेरि त्यो शान्ति त्यही मान्छेले चाहिँ हुँदा यस्तो हो उस्तो हो भनेर सान्त्वना दिँदैछ, भोलि भरे एकछिनमा अलिक पर गएर अर्कै साथीसँग त ए त्यसको त यस्तो पो अरे त त्यो पो अरे त भनेर कुरा गर्यो भने तपाईँले त्यो कुरा सुन्नुभयो भने अनि त्यो उसले दिएको शान्ति चाहिँ के हो त? अनि त्यहाँ व्यर्थको छ नि त। तर प्रभु येशू ख्रीष्टले त्यो शान्ति होइन, उहाँले दिनुभएको शान्ति चाहिँ अति नै स्वच्छ शान्ति छ, आनन्दको शान्ति छ। आज डरको होइन, भयभीत नहोस् भन्ने, एउटा हृदयहरू व्याकुल नहोस् भन्ने एउटा शान्तिले चाहिँ उहाँलाई हामीलाई भर्नुभएको छ, एउटा अनन्तको शान्ति। हालेलुया। र आज प्रभु येशू ख्रीष्टले हामीलाई टुरो छोड्नु भएको छैन। उहाँ जानुभयो, तर उहाँले हामीलाई पवित्र आत्मा हाम्रो बिचमा दिनुभएको छ र पवित्र आत्माद्वारा चाहिँ हामीलाई परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हामीले त्यहाँनिर मैले अघिदेखि टुरो छोड्नुहुन्न भन्ने कुराहरू गरिरहँदाखेरि हामीले 14:18 हेऱ्यो भने त्यो भर्स हामी पाउँछौँ त्यहाँनिर। सायद यो 14:27लाई हामी अस्तिको हप्ता पनि हामीले हाम्रो दाजुबाट सुनिराखेका थियौँ है। आज यो वचनहरू कति ठाउँमा है, आज ट्रफिकहरू भिन्दा भिन्दै हुन्छ, तर पनि त्यो कनेक्सन क्या, वचनको एउटा रिलेटिभ भर्सहरू एउटा कनेक्सनमा त्यो वचनहरू दोहोरिएको पाइरहन्छौँ हामी। तर त्यतिखेर चाहिँ हामीले के सोच्नुपर्छ भने त्यो अस्तिको वचन दोहोरिँदैछ भने चाहिँ त्यो चाहिँ मेरो लागि सायद केही कुराको लागि हो भनेर हामीले सोच्नु चाहिँ आवश्यकता छ। हालेलुया। शान्तिको कुरा गरेको शान्ति भएर बस्नु भएको छ, धन्यवाद। हालेलुया चाहिँ भन्नुहोस् है। है हुन्छ है। म अगाडि गइहाल्नेछु। दोस्रो तिमोथी 1:7लाई कसैले भेटायो भने पढिदिनुहोस् नानीहरूको लागि। Second Timothy chapter 1 verse 7। हालेलुया। परमेश्वरले आशिष दिएको हुन् वचन पढाइमा। र यहाँ भनेको छ परमेश्वरले हामीलाई डरको आत्मा होइन, तर शान्ति र शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ है। आज हाम्रो जीवनमा हामीले हेर्दै जाँदाखेरि हाम्रो जीवनमा डर हुन्छ, भय आउँछ, हामीलाई संसारको कुराहरू देखेर हामी डराउँछौँ, थरथराउँछौँ, ला अब यस्तो हुने रहेछ त्यस्तो हुने रहेछ भनेर हामी शरीरमा त हामी डराउँछौँ, एकदमै हामी डराइराखेका हुन्छौँ। तर आज परमेश्वरले हामीलाई त्यो शक्ति, त्यो प्रेम, त्यो आत्मसंयमको कुरा दिनुभएको छ। त्यहाँभित्र हामी जिउने कोसिस गर्नुपर्छ। हामीलाई परमेश्वरले शान्तिले भरिदिएको हुन्छ है। अनि म बिहानै 5 बजी काममा निस्किन्छु घरबाट, अनि नानीहरू स्कुल गयो कि गएन भन्ने चिन्ता फिक्री भइरहन्छ। अनि कतिपल्ट चाहिँ त्यो कामहरू अलिक बिजी हुँदाखेरि त्यो कुराहरू बिर्सी पठाउँछ, अनि भरे फेरि गयो कि गएन भन्ने एउटा फिक्री, एउटा चिन्ता भइराखेको हुन्छ। अनि म चाहिँ आजभोलि के गर्नु थालेछ भने कहिले काम हल्का हुन्छ, बसिरहनुपर्छ है। अनि कोही कोही बेला अब त्यो काम फास्ट गर्नु पर्दैन नि त मैले गर्ने काम अहिले, अनि बसेर गर्ने काम छ। अनि म चाहिँ प्रार्थना गर्दै त्यो कामहरू गरिराखेको हुन्छ। अनि विशेष मेरो कनेक्सन चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ नानीहरू अनि साथमा परमेश्वर, नानीहरू है। अनि त्यो कनेक्सनमा म प्रार्थना गरिराखेको हुन्छ। अनि प्रभु मेरो नानीहरू स्कुलमा पुग्यो पुग्दैन, छ छैन, अब रक्षा गर्ने, उनीहरूलाई सुरक्षा दिने, शिक्षा दिने काम तपाईँको हो, तपाईँले पनि त्यो बाटोमा लानुहोस् भनेर म प्रार्थना गरिराखेको हुन्छु है। अनि कतिपल्ट यो चिन्ता फिक्रीको कारण चाहिँ अनि आफ्नो जीवनलाई, आफ्नो हृदयलाई व्याकुल बनाउँदछ, थकित बनाउँदछ, टायर्ड हुन्छ एकदमै। म कहिलेकाहीँ मलाई यस्तो फिल हुन्छ, यति टायर्ड हुन्छ। अनि प्रभु म सो टायर्ड, म साह्रै म गलेँ, अब म थकित भएँ, म सक्दिनँ भन्ने अवस्थाहरू आइरहेको हुन्छ है। तर परमेश्वरले फेरि मलाई हृदयमा एउटा आनन्द र शान्तिले भर्नुहुन्छ अनि म आफै सम्हालिन्छु है। यो मेरो जीवनको अनुभव हो। तपाईँहरूलाई त्यस्तो भयो भने मैले उसले त आफ्नै जीवन कहानी सुनाउँछ भन्नुहुन्छ होला, तर यो मेरो अनुभव हो। आज मैले बटुल्दै गरेको अनुभवहरू तपाईँहरूलाई चाहिँ आज भन्दैछु है, ताकि तपाईँहरूको जीवनमा यो वचनले काम गर्न सकेको छ। हालेलुया। र परमेश्वरले हामीलाई डर होइन, भय होइन, त्रास होइन, तर एउटा शान्ति र आनन्दले भरिएको एउटा हृदय दिनुभएको छ। हामी जति थकित हुन हामी परमेश्वरलाई सम्झ्यौँ भने परमेश्वरले हामीलाई त्यो शान्तिले भरेर फेरि पनि त्यो चिन्ता फिक्रीबाट हामीलाई बाहिर निकाल्नुहुन्छ। एउटा विजयता, एउटा विजय प्राप्त गर्ने त्यो बाटो त उहाँले हामीलाई फेरि पनि दिनुहुन्छ, विजय बनाउनुहुन्छ। हालेलुया। हामीलाई सधैँ मेरो छोरी त जहिले चिन्ता फिक्रीमा, मेरो छोरा जहिले चिन्ता फिक्रीमा, म धेरै कुरामा फिक्री गर्छु घरमा है। आज यो छैन, त्यो छैन, त्यो छैन, यसो गर्दैन, त्यसो फिक्री गरिराखेको हुन्छु होइन। अनि यो धेरै चिन्ता फिक्रीले चाहिँ आफैलाई खाने हो कि भन्ने पनि डर हुन्छ है। अनि त्यो भएर कहिलेकाहीँ चाहिँ ए भनेर छोडिदिइराखेको हुन्छु म है। अनि धेरै कुराको मलाई चाहिँ धेरै कुराको उयो हुन्छ अनि हाम्रो चाहिँ त्यति वास्ता गर्दैन है, भइहाल्छ नि भन्ने हुन्छ है। तर म चाहिँ हुन्छ कि हुँदैन, भएन भने के गर्नु, हो यस्तो खालको फिक्रीहरू हाम्रो जीवनमा आइराखेको हुन्छ है। यसले चाहिँ हाम्रो आत्मालाई जहिले पनि दुर्बलतामा ल्याउँदो रहेछ। यो मेरो अनुभव हो। हामीलाई दुब्लो बनाउँछ आत्मामा, हामीलाई दरिलो हुनै दिँदैन। हामीलाई यो चिन्ता फिक्रीले चाहिँ हामीलाई के गर्छ भने सधैँ हृदयमा खाइरहन्छ, मनमा खाइरहन्छ त्यो कुराले। न त हामी परमेश्वरको नजिक नै जान सक्छौँ, न त हामी बाइबलको अध्ययन गर्नु नै सक्छ, न त हामीले केही कुरा नै गर्न सक्छौँ। हामी न त परिवारलाई समय नै दिन सक्छौँ, न त हामी घरमा केही कुरा राम्रो बनाएर नै खान सक्छौँ। यो कुराले चाहिँ हामीलाई शरीर र आत्मालाई नै दुर्बलतामा ल्याइदिँदो रहेछ। आज यो कुराहरू चाहिँ मैले अनुभव गरिराखेको छु है। आज यो कुराहरू चिन्ता फिक्रीले चाहिँ मान्छेलाई यति साह्रो, धेरै चिन्ता फिक्री गरे मानिसहरू हार्ट एट्याक भएर मऱ्यो भने, अस्ति मैले मेरो साथी सिलगढीबाट मैले फोनमा गफ गर्दाखेरि सुन्दै थिएँ, क्यान्चोला बाइबल स्कुल मैले पहिले पढेको स्कुलमा त्यहाँ एकजना कान्छा दाई भन्ने दरलामी हो, मगरै हो, त्यहाँ खाना पकाउने काम गर्नुहुन्थ्यो। अनि त्यो दाई पहिले नै बित्नुभयो क्यान्सर भएर, खुट्टामा त्यो काँटीले घोचेको रहेछ अनि मर्नुभयो, क्यान्सर भएर बित्नुभयो। अनि हिजो अस्ति भर्खरै भाउजू पनि बित्नु भएछ। अनि मैले के सुन्दै थिएँ भन्दाखेरि चाहिँ ऊ दाईको चाहिँ दुईवटा छोरी र एउटा छोरा थियो त्यतिखेर होइन। अनि अहिले छोरी त ठुलो भएको छ, 20-25 वर्षको। अनि त्यो भाउजू धेरै दुःख गर्ने त्यहीँ बस्नुहुन्थ्यो हिजो अस्तिसम्म, त्यहीँ हुनुहुन्छ, नानीहरू अहिले त्यहीँ हुनुहुन्छ। अनि भाउजू बित्नु भएछ। अनि बहिनी छोराको कारणले गर्दाखेरि हार्ट एट्याक भएर मर्नुभयो भाउजू त भन्दै भन्यो। छोरा यति धेरै बदमास भएको छ अरे क्या, अब बाउ छैन होइन, एउटा दुःख छ, एकदमै दुःख अवस्था। त्यो दाजु भाउजूको जिन्दगी हेरेर त हामीले त क्याम्पमा पनि त्यति साह्रो दुःख हामीले गऱ्यौँ न होला जस्तो हामीलाई लाग्छ क्या। यति साह्रो क्या, यति साह्रो घर छैन बिचराहरूको, त्यो किचनमा त्यहाँ बाइबल स्कुल नै दिएको एउटा कोठा थियो, त्यहाँनिर बस्नुहुन्थ्यो उहाँहरू है। अनि त्यहाँ खाना पकाउने काम गर्थ्यो। कोही बेला अब त्यो स्कुल छुट्टी भएको बेलामा, अब बाइबल स्कुल छुट्टी भएको बेलामा ल्याएर खुवाउने नै त्यहाँ बाइबल स्कुलमा स्टुडेन्टहरू हुँदाखेरि खाने उहाँहरूले पनि होइन। तर स्टुडेन्टको छुट्टी भएर जाँदाखेरि चाहिँ उहाँहरूलाई खानेकुरा त्यहाँ हुन्थेन, किनभने हामीसँग पैसा नभएर, गाडी भाडा नभएर हामी त्यहाँनिर 3 दिन हामी त्यहाँ बसेको। एकजना मेरो धरानको एकजना साथी दिलु भन्ने हुनुहुन्थ्यो मेरो, म दिदी दिदी भन्छु, उहाँ र म चाहिँ त्यहाँनिर हामीसँग घर आउने पैसा नभएर हामी 3 दिन त्यहाँनिर बसेको। पछि त्यो दिदीको भाइ र दिदीको छोरा हामीलाई लिनु गएर उहाँहरूले मलाई भाडा लाएर घरसम्म ल्याइदिनु भएको थियो। त्यतिखेर मैले विचार गरेको, बिचरा उहाँहरू यति साह्रो दुःखमा है, आज त्यो पीडामा बस्दै भए पनि हिजोअस्तिसम्मको जीवन उहाँहरूले बिताउनु भएको थियो। कारणवश आज धेरै चिन्ता फिक्री गरेर आफ्नो छोरा के हुन्छ भन्ने कारणले आज त्यो भाउजूले आफ्नो ज्यानलाई नै गुमाउनु पुग्यो। चिन्ता फिक्रीले चाहिँ आज आफ्नो ज्यान पनि गुमाउनु पर्दो रहेछ भन्ने कुराहरू चाहिँ आज मैले त्यहाँबाट सिकिरहेको थिएँ, बुझिरहेको थिएँ। मलाई त्यो साथीले भन्दै थियो, यति साह्रो डरलाग्दो बदमास भएको छ बहिनी त्यो दाजुको छोरा त भनेर भन्दै हुनुहुन्थ्यो है। अनि आज मैले विचार गर्दै गर्दाखेरि यहाँ चिन्ता र फिक्रीको कुरा आउँदै गर्दाखेरि चाहिँ आज यसले चाहिँ मानिसको ज्यानलाई पनि लिँदो रहेछ भन्ने कुराहरू आज आत्मामा मात्र हामीलाई दुर्बलता बनाउँदैन, तर हामीलाई शरीरमा पनि त्यसले दुर्बलताको साथमा लगेर एउटा मृत्युसम्म नै पुर्याइदिने रहेछ भन्ने कुराहरू चाहिँ मैले बुझिराखेको थिएँ है। र आज हाम्रो जीवनमा यो कुराहरू धेरै छ। हामी अमेरिकामा छौँ, हामी भरे काम भोलि काममा गएन भने हामीलाई पैसा दिँदैन, हामी घरको मर्गेज तिर्न सक्दैन, गाडीको मर्गेज तिर्न सक्दैन, हामीलाई अलिक एक महिना जस्तो तिरेन भने हामीलाई रोडमा निकालिदिन्छ। आज यो चिन्ता र फिक्रीले गर्दाखेरि मानिसहरू यति साह्रो पीडामा छ है। तर परमप्रभु परमेश्वरले चाहिँ हामीलाई यी अवस्थाहरूमा सम्हाल्नुहुनेछ। हालेलुया, हालेलुया। केही बुझ्दै हुनुहुन्छ मैले भन्नु खोजेको कुराहरू है? आज यो कुराहरूबाट हामी चाहिँ अलग रहनुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझ्दैछु, म पनि सिक्दैछु। अनि धेरै फिक्री गर्ने म पनि एउटा व्यक्ति हो होइन, म पनि एउटा स्त्री हो होइन। अनि म पनि धेरै गर्ने गर्छु यो कुराहरू। तर मैले परमेश्वरलाई भनेको छु, अब चाहिँ मलाई शक्ति दिनुहोस्। हालेलुया। म सरासरी जानेछु। हामी भजन सङ्ग्रह 55 को 22लाई हामी पढ्नेछौँ। कसैले पढिदिनुहोस्। Psalms chapter 55 verse 22। भेट्नु भएन भने म पढेँ। भर्स 22 यहाँ भनेको छ, तिम्रो चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धर्मीलाई कहिले डट्न दिनुहुने छैन। हालेलुया। आज अघि मैले भने परमेश्वरले नै सबै कुरा सम्हाल्नुहुन्छ। अब हाम्रो सबै कुरा, अब हाम्रो छोराछोरीको लागि चिन्ता फिक्री, हाम्रो कामको चिन्ता फिक्री, हाम्रो घरको परिस्थितिको चिन्ता फिक्री, हामी सबै कुरा परमेश्वरको हातमा सुम्पिदिनु पर्दछ र उहाँले नै आज सम्हाल्नुहुनेछ। किनभने हाम्रो परमेश्वरले चाहिँ ढाँट्नुहुन्न, परमेश्वर चाहिँ ठट्टाको परमेश्वर पनि हुनुहुन्न है। हाम्रो परमेश्वरले चाहिँ कहिले पनि गलत कुरा गर्नुभएको छैन। उहाँले चाहिँ हामीलाई, उहाँले बोल्नु भएको छ, गर्नुहुन्छ। तर लिनु नलिनु, गर्नु दिनु नदिनु चाहिँ तपाईँ र मेरो हातमा छ है। र फिलिपी होइन, हिब्रू 13:6 पनि कसैले पढिदिनुहोस्, मेरो समय कुद्दैछ। Hebrews chapter 3 verse 6 यहाँ भनेको छ, यसकारण निर्धक्क भएर हामी भन्छौँ, प्रभु मेरो सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ है। आज हामी परमप्रभु चाहिँ हाम्रो सहायक हुनुहुन्छ है, म डराउने छैन भनेर चाहिँ यहाँ लेखेको हामी पाउँदछौँ हिब्रूको पुस्तकमा। आज मानिसहरूले हामीलाई गर्न सक्ने त केही पनि होइन है। आज परमेश्वर चाहिँ हाम्रो बिचमा हुनुहुन्छ। सबै कुराको सहायता चाहिँ उहाँबाट नै आउँछ अनि उहाँले नै हामीलाई डराउनुहुन्छ है। प्रभु चाहिँ मेरो सहायक हुनुहुन्छ।
एउटा गीत पनि हामी गाउने गर्छौँ है, याकुबका परमेश्वर चाहिँ के हो, मेरो सहायक हुनुहुन्छ भनेर हामी एउटा भजन पनि गाइराखेको हामी पाउँछौँ, सुन्छौँ त्यो भजनहरू है। आज याकुबका परमेश्वर चाहिँ मेरो पनि सहायक हुनुहुन्छ है, हुन्छ है। आज हाम्रो पनि सहायक हुनुहुन्छ। यहोशू 1:9 यो सबैलाई प्रख्यात भएको भर्स हो, सबैलाई थाहा छ। जोसुवा च्याप्टर 1 भर्स 9। फेरि पनि पढिदिनुहोस्, तपाईँहरूलाई थाहा छ तर पनि पढिदिनुहोस् त। यहोशूलाई चाहिँ परमेश्वरले एउटा ढाडस दिएको वचन हामी पाउँछौँ यहाँनिर। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, व्यवस्था, यहोशू। हालेलुया है। यहोशूलाई चाहिँ परमेश्वरले आज्ञा गर्नुभएको कुराहरू छ है। बलियो हो, खुबै साहसी हो भनेको छ, खुबै साहसी हो, एकदमै साहसी हो, बलवान हौ, नडरा भन्नुभएको छ, निराश नहौ भनेको छ है। किनकि है तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुन्छ। हालेलुया। अनि कहिलेकाहीँ हामीलाई एक्लै बस्न मन लाग्छ अनि एक्लो फिल पनि हुन्छ, मलाई वास्ता गर्ने मान्छे कोही रहेनछ भन्ने हुन्छ है। मान्छेले किन वास्ता गर्नुपर्छ र? आज परमेश्वरले पनि सबै कुराहरू मिलाउनुहुन्छ है। मान्छेले हाम्रो जीवनमा हामीलाई वास्ता गर्न आउनु पनि परमेश्वरले त्यो मानिसको हृदयमा बोल्नु पर्यो नि त होइन। आज उसलाई मनै छैन, परमेश्वर बोल्नु भएकै छैन भने मान्छेले कहिले पनि आफ्नो ज्ञान र बुद्धि पुऱ्याएर चाहिँ वास्ता गर्न आउँदैन। अनि जब मान्छेले एउटा सहयोग पाउँछ मान्छेबाट, त्यो प्रभुले नै हाम्रो निम्ति पठाउनु भएको हुन्छ। हालेलुया। र परमेश्वरले चाहिँ आज परमप्रभुले चाहिँ के भन्दैछ भने खुबै साहसी हो भने चाहिँ खुबै निराश नहो। आज परमप्रभु चाहिँ हरेक ठाउँमा हामीसँग हुनुहुन्छ, हरेक पाइलामा है। हामी एउटा गीत गाउँछौँ है, हर पल मलाई तपाईँको खाँचो छ भनेर हामी एउटा कोरस गाउने गर्छौँ है। हर पल हर क्षण परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ, हरेक पाइलामा चाहिँ परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। आज यो कुराहरू चाहिँ है, आज यो कुराहरूबाट बाहिर आउनको लागि चाहिँ आज यो वचनहरू हामीले पढ्नुपर्छ। अनि यो वचनद्वारा अनुसार हामीले यी वचनहरूलाई दाबी गर्दै हामीले प्रार्थना गऱ्यौँ भने हामी यो कुराहरूबाट, यो चिन्ता फिक्रीहरूबाट है, आज यो कुराहरूबाट चाहिँ हामी विजय प्राप्त गर्न सक्छौँ। हालेलुया, हालेलुया भन्ने प्रश्न छ। अनि घरिघरि बिउजाउँदैछु, म ढिलो बोल्छु अनि बिस्तारै बोल्छु, सायद अल्छी लागेको होला। अनि सायद परमेश्वरले दिनुभएको नि यति नै होला है, उफ्री उफ्री बोल्ने शक्ति त छैन, तर पनि है प्रभुको वचनले बोल्दै भन्दै गरेको कुराहरू तपाईँहरूको बिचमा बोल्दैछु। अनि यो कुराहरूले तपाईँलाई अनि मलाई जीवनमा एकदमै यो हाम्रो जीवनभरि नै यो कुराहरू चाहिँ लागू गर्न सक्यो भने हामीलाई एकदमै सहयोग पुग्छ यो वचनद्वारा है। हुन्छ है। मत्ती 6:34 पनि त्यही कुराहरू भनेको हामी पाउँछौँ। कसैले भेट्नुभयो भने पढ्नुहोस्। Matthew chapter 6 verse 34। Matthew chapter 6 verse 34। भेट्नु भएन भने म पढ्दैछु भर्स 34लाई। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्छ। आजको दुःख आजको निम्ति पर्याप्त छ। हालेलुया। हामी भोलिको लागि धेरै फिक्री गर्छौँ अनि ला भोलि के हुने होला, हाम्रो भविष्य कहाँ जाने होला सोच्नुपर्छ हामीले। तर पनि आज जे पनि हामी गर्न जान्छौँ त्यो कुराहरू चाहिँ परमप्रभुलाई सुम्पिदिनु पर्दछ। किनभने परमेश्वरको वचनले भन्छ, काम वा कुरा तिमीहरू जे गर्छौ त्यो सबै कुरा मलाई सुम्पिदेऊ भन्नुहुन्छ है। आज हामी त योजना गर्ने व्यक्तिहरू हौँ, सोच्ने व्यक्तिहरू हौँ, तर त्यो कुराहरू सबै कुराहरू पुरा गर्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ। हालेलुया। र आज परमेश्वरले तपाईँहरू मेरो बिचमा यी वचनहरू ल्याउँदै गर्दाखेरि हाम्रो जीवनमा आज है कति कुराहरू हुँदै जान्छ। हामी प्रभुमा भरोसा आशा राख्नु हामीले छोड्नु हुँदैन। हुन्छ यो समस्याहरू मलाई मात्र होइन, तपाईँलाई मात्र होइन, सारा जगतमा चलिरहेको छ। आज मान्छे यो कुराहरू संसारभरि नै चलिरहेको हामी पाउँदछौँ। संसारभरि नै यो कुराहरूले मानिसहरूको जीवनलाई ग्रस्त बनाएको छ है। आज हामी त परमेश्वरको जनहरू हो होइन। परमेश्वरले त हामीलाई उत्साहको वचनहरू दिनुहुन्छ, शान्ति दिनुहुन्छ। हामी प्रार्थना गर्छौँ, प्रभुको अगाडि हामी जान्छौँ एउटा आशा लिएर, हाम्रो एउटा आशा छ परमेश्वरप्रति, त्यो कुराहरू चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। हाम्रो हृदयमा एउटा शान्तिको अनौठो प्रकारको एउटा शान्तिले भर्नुहुन्छ, एउटा अलौकिक शान्तिले हामीलाई भर्नुहुन्छ। हालेलुया। आज हाम्रो भित्र हृदयमा धेरै कुराहरू खेल्यो, अहिले पनि मेरो हृदयमा खेलिरहेको छ त्यो कुराहरू, तर पनि प्रभुले मलाई त्यो कुराहरूमा विजयता दिइसक्नु भएको छ। हालेलुया। आज मलाई एउटा चिन्ता फेरि के लाग्दै थियो जस्तै होइन, वचन पढ्नु नि भ्याउँदिनँ त, ल अब के बोल्ने होला भन्ने एउटा चिन्ता भइरहेको थियो। अनि मैले कसैलाई पनि भनेको थिइनँ, भाउजूलाई चाहिँ भन्दै थिएँ, खै हौ भाउजू वचन पनि दिएको छ, मेसिगन पनि जाउँ कि नजाउँ भइरहेको छ, नजाउँ होला हौ भनेर भनेको। भोलि फेरि भाउजूले राजलाई कल गरेर रेणु पनि जाने भन्दै थियो मैले राजलाई जानु पूर्णहरूसँग भनेर भनेको, बुढो जानै मानेन है, पर्खेर बसेछ। अनि कामबाट आएर हतार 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 गरेर चाहिँ अनि नानीहरू टिपेर आएर अनि रेमनलाई चाहिँ लिएर गएको है। यति साह्रो नि सपनामा पनि वचन भन्दो रहेछ है। अनि वचन भन्दो रहेछ, तर अब त्यो के देखेको मलाई थाहा छैन होइन। तर त्यहाँनिर अब फ्युनरलमा गएको हामी, तर राति गएर 3 बजी पुगेको, लगभग हामी 1-1.5 घन्टा 2 घन्टा जस्तो त्यस्तै सुत्यौँ होला। हुन त अब ढिलो सुत्यो भने सपना बिग्रिन्छ भन्छ है। त्यो भित्रमा चाहिँ के भन्दो रहेछ भने मेरो त वचन छ पढेको छुइनँ भन्दो रहेछ। एकदमै मनहरू आत्तिरहेको छ, तर उता के गर्दैछ खानेकुराहरू पो पकाउँदै रहेछ है। अनि हाम्रो गोपाल अङ्कलले चाहिँ यत्रो यत्रो पुरी बनाउँदै निकाल्दै रहेछ है, पुरी टार्दै। अनि हामी चाहिँ के के सब्जीहरू काटिराखेको रहेछ। अनि बिहान सबैजना उठ्यो, मलाई चाहिँ उठाएन छ फेरि भाउजू। भरे पो भाउजूले बहिनी भनेको, अनि जसङ्ग यसो हेरेको, अन्त अघि बाथरुम साथरुम गएर मुखहरू धोएर म चाहिँ फेरि त्यो सपनाबाट बिउजेर पनि उठेर पनि मनमा चाहिँ के हुँदैछ, अब वचन भोलि के बोल्ने होला के बोल्ने होला, त्यो एउटा चिन्ता भइरहेको थियो। तर मैले गाडीमा आएर चाहिँ के गरेँ भने, प्रभु अब सबै कुरा तपाईँको हातमा, म जान्दिनँ, अब म त त्यहाँनिर खडा मात्रै हुने हो, अब मैले त यति नै भनेँ है। अनि खानाहरू खाएँ, फ्युनरलबाट फर्किँदा गाडीमा त्यही कुरा गर्दै प्रभुसँग मनमा भित्र प्रार्थना गर्दै घर पुग्यो। अनि खाना यस्तो भोक लागेको क्या, हिजो जस्तो भात मैले कहिले लाइफमा खाएकै थिइनँ, ल यति साह्रो खाएँ होइन। अनि खाइसकेर गाडीमा आएँ, दुईजना अगाडि बसेछ है। अनि आएर पछाडि खेदाएँ दाजु र बुबुलाई पछाडि जानु, म त यहाँ वचन पढ्नु छ भनेर। कस्तो चाहिँ गाडीले उफार्छ भने त्यो बाटोहरूमा। तर पनि अब परमेश्वरले मलाई त्यहीँ गाडीभित्रमै त्यो कुराहरूको प्रकाश दिनुभयो। हालेलुया। एउटा चिन्ता थियो, फिक्री थियो, तर मैले प्रभुमा सुम्पेको कारणले गर्दा आज तपाईँहरूको बिचमा मैले वचन बोल्नु म सफल भएको छु। साँच्ची नै भन्नुपर्छ भने मैले वचन घरमा त्यो मैले एउटा अध्याय पढ्दै थिएँ पुरानो नियमबाट है, तर मलाई त्यो बोल्ने अगुवाई नै भएन है। अनि त्यो भएर एकदमै निराश भइरहेको थियो, चिन्ता भइरहेको थियो, तर प्रभुले मलाई आज यो ठाउँमा ल्याउनुलाई सफल गर्नुभएको छ। हालेलुया। मेरो यो अनुभव हो। अनि मैले गाडीमा आउँदाखेरि मैले के भने मेरो श्रीमानलाई भनेदेखि, बुढा आज अहिलेको जस्तो बिजोग चाहिँ मेरो कहिले पनि भएको थिएन होला भनेर मैले भनेँ कि किनभने अनि वचन पढ्नुपर्ने थियो नि त मेरो भनेर भनेको। अब आइहाल्यो, सकिगयो त, भोलि बोल्दा भयो नि त भन्नुहुन्छ उहाँले होइन। अनि अब बिजोग चाहिँ मैले आफ्नो तर्फबाट बिजोग देखिरहेको थियो, मलाई आफैलाई बिचरा भन्ने भइरहेको थियो, तर प्रभुले मलाई त्यो ठाउँबाट निकाल्नुभयो। हालेलुया। र आज तपाईँ र मेरो बिचमा परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि प्रभुले हरेक परिस्थितिमा हामीलाई विजय दिनुहुन्छ। हालेलुया। हाम्रो शारीरिक कुराहरूबाट होस्, आत्मिक कुराहरूबाट होस्, हामीलाई हरेक पीडाबाट परमेश्वरले हामीलाई बाहिर निकाल्नुहुन्छ। हालेलुया। के बुझ्दै हुनुहुन्छ? अब अन्तिम भर्स हितोपदेशक 3 अध्यायको 5 र 6 पढिदिनुहोस्। लास्ट भर्स है यो। Proverbs chapter 3 verse 5 and 6। निकाल्नुभयो? ठुलो आवाजमा पढिदिनुहोस्। भेट्नु भएन भने म पढ्दैछु। यहाँ भन्छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नो समर शक्तिमा भर नपर भनेर चाहिँ भन्नुहोस् है। जसको अर्थ चाहिँ के हो भनेदेखि हाम्रो समर शक्तिले, हाम्रो बुद्धिले, हाम्रो ज्ञानले हामी केही पनि गर्न सक्दैन रहेछौँ है। हामी आफैप्रति पनि आफ्नो ज्ञान बुद्धिमा, हाम्रो आफ्नै ज्ञान बुद्धिमा पनि हामी भर पर्न सक्दैनौँ है। अनि परमेश्वरले चाहिँ के भन्दैछ भन्दाखेरि आफ्नो सारा हृदयले चाहिँ के गर, परमप्रभुमा के गर, भरोसा राख भन्ने चाहिँ हाम्रो सबै कुराहरू छ हाम्रो जीवनमा आएको हरेक हाम्रो कति ठाउँमा गएर हाम्रो टर्निङ पोइन्टहरू कस्तो हुन्छ, हामी कहाँ गएर कुन ठाउँमा हामी त्यो परिस्थितिहरू हामीले भोग्नुपर्छ, तर पनि परमप्रभुले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। किनभने उहाँप्रति हामीले एउटा कुरा चाहिँ के गर्नुपर्यो, भरोसा र विश्वास चाहिँ राख्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई बताउँदछ। अनि 6ले भन्छ, आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझो तुल्याइदिनुहुन्छ। हालेलुया। र आज हाम्रो सारा मार्गमा हामी जहाँ जहाँ हिँड्छौँ त्यहाँ त्यहाँ चाहिँ हामीले परमेश्वरलाई नै सम्झिनु पर्ने रहेछ। आज वचन अनुसार है, आज हामी जहाँ छौँ त्यहाँ परमेश्वर हाम्रो बिचमा हुन्छ। म आकाशमा जाउँ परमेश्वर त्यहाँ हुनुहुन्छ, म पातालमा जाउँ परमेश्वर त्यहाँ हुनुहुन्छ, म पृथ्वीको पल्लो छेउमा किन नजाउँ त्यहाँ पनि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। र परमेश्वरले हामीलाई कहिले पनि एक्लो छोड्नुहुन्न। र आज यो वचनद्वारा परमेश्वरले तपाईँ अनि मलाई आशिष दिएका हुन् र तपाईँहरूले बुझ्नुभयो। मैले अघि नै भने म कुनै पनि शिक्षक होइन अनि कुनै पनि बाइबल विद्वान पनि होइन, होइन। तर म बाइबलमा जे लेखेको छ त्यो कुराहरू बिचमा तपाईँहरूको बिचमा ल्याएको छु। अनि त्यो वचन अनुसारको मेरो अनुभवहरू तपाईँहरूको बिचमा मैले बाँडेको छु। मलाई लाग्छ तपाईँहरूले आशिष पाउनुभएको छ यो वचनद्वारा। र परमेश्वरले आज यो वचनद्वारा तपाईँ र मलाई चाहिँ एकदमै शक्ति दिउन्, शान्ति दिउन्, अनुग्रह गरून् है, हृदयमा शान्ति र आनन्दले भरुन् र परमेश्वरले प्रशस्त मात्रामा तपाईँहरूको जीवनमा आशिष दिउन् भनेको म चाहन्छु। र तपाईँहरूले केही कुराहरू सिक्नुभयो होला, हुन्छ है। परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनद्वारा हामी दुवै पक्षमा उहाँ मध्यस्थ रहनुभएको थियो, पवित्र आत्मा हाम्रो बिचमा भएर बोल्नुभयो। परमेश्वरलाई धन्यवाद। आउनुहोस्, हामी छोटो धन्यवादको प्रार्थना गर्नेछौँ ल। परमेश्वरलाई भन्नुहोस् यो घडी यो समयमा, र त्यो शान्ति र आनन्दले चाहिँ आज मेरो जीवनमा पनि भर्नुहोस् भनेर हामी भन्नेछौँ। र हरेक परिस्थितिमा परमेश्वरले हामीलाई विजय दिनुहुन्छ र उहाँले नै हामीलाई सम्हाल्नुहुन्छ र उहाँले नै हामीलाई आफ्नो सोच र विचारले नभ्याउने गरी आज उहाँले नै हामीलाई त्यो समर र शक्ति दिनुहुनेछ भनेर हामी परमेश्वरलाई प्रार्थना गर्दै धन्यवाद दिनेछौँ। धन्यवाद छ मेरो परमेश्वर, तपाईँ मेरो हरपलको साथी हुनुहुन्छ, मेरो जीवनको किल्ला, मेरो भरोसा, मेरो आशा र मेरो विश्वास। प्रभु, जीवनमा त्यो परिस्थितिहरू आउँदैछ, आएको छ, तर प्रभु म सबै कुराहरू तपाईँ परमेश्वरको हातमा सुम्पन्दछौँ। आज यहाँनिर यस्ता मानिसहरू होला, कति मानिसहरू त्यो चिन्ता अनि फिक्रीमा डुबेको होला। प्रभु आज यो वचनद्वारा तपाईँले सान्त्वना दिनुभएको छ। एउटा शान्तिले, एउटा शक्तिले, एउटा प्रेमले तपाईँले भर्नुभएको छ। प्रभु त्यो हृदयले तपाईँले भर्नुहोस्। डरको आत्मा होइन, तरासको होइन, तर परमप्रभुको प्रेम र शक्तिले तपाईँले भर्नुहोस् भनी प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु येशू, हामी तपाईँलाई यस बिहानी यो घडी धन्यवाद दिन्छौँ प्रभु। जुन वचन ल्याउनमा तपाईँले मलाई सहायता गर्नुभयो, धन्यवाद। सुन्ने आफ्नो लोकहरूलाई पनि तपाईँ परमेश्वरले सुन्नमा सहायता गर्नुभयो, धन्यवाद। प्रभु आज जीवनमा यो वचनले काम गर्न सकेको होस्, लागू गर्न हुन सकेको होस् भनी प्रार्थना गर्दछौँ। आफूलाई विनम्र तुल्याएर परमप्रभुको नजिकतामा आउन सकौँ भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, धन्यवाद। यी वचनद्वारा तपाईँले हामीलाई सहायता गर्नुहोस्। हाम्रो टुटेको हृदयहरू, हाम्रो विचित्र भएको हृदयहरू, चिन्तामा रहेका हृदयहरू, हाम्रो फिक्रीमा रहेका हाम्रो हृदयहरू प्रभु तपाईँले शान्तिले भर्नुहोस् भनी प्रार्थना गर्दछौँ। धन्यवाद छ प्रभु, तपाईँले हामीलाई टुरो छोड्नु भएको छैन, तपाईँले त्यो शान्ति हामीलाई छोडिराख्नु भएको छ प्रभु। आज तपाईँको आत्माले नै हामीलाई काम गर्नुहोस् भनी प्रार्थना गर्छौँ। धन्यवाद छ प्रभु, धन्यवाद। यी वचन बोल्नमा तपाईँले सहायता गर्नुभयो, तपाईँ स्वयं भएर बातचित गर्नुभयो। अब प्रभु यो वचन बुझ्ने र यो वचनलाई लागू गर्ने तपाईँले आफ्नो लोकहरूलाई सहायता गर्नुहोस् पवित्र आत्मा। धन्यवाद छ प्रभु, धन्यवाद। वचन सुन्ने सुनाउने दुवै पक्षमा हजुर तपाईँ रहनुभएको लागि धन्यवाद दिँदै प्रार्थनामा तपाईँले आशिषले भर्नुहोस् प्रार्थना गर्दै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, धन्यवाद।